अर्को कुरा म भन्छु, बोलेर के हुन्छ? हामी एउटा आमाले बोलेर, आमाले, हामी धेरै जस्तो आमा छौँ, बाबु छौँ यहाँ पनि अहिले, होइन? आमा आफ्नो छोराछोरीलाई हुर्काउनलाई, बेस्ट एजुकेसन दिनलाई, बाबु आफ्नो छोराछोरीलाई कसरी राम्रो पार्ने भनेर हामी सबैको चाहना हुन्छ। हामी सबै आमा बाबुले एउटा अल्बर्ट आइन्स्टाइन जस्तो छोराछोरी बनाऊ भन्ने चाहना हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ भने हात हल्लाइदिनुहोस्। हुन्छ कि हुँदैन विष्णु सर? हामीलाई लाग्छ अल्बर्ट आइन्स्टाइन जस्तो मेरो छोराछोरी होस् न, रोशन गुरुङ सर, होइन? हुन्छ अघि हामीलाई त्यस्तो लाग्छ, सबैले चाहन्छौँ। तर के थियो हजुरहरूलाई थाहा छ? अल्बर्ट आइन्स्टाइन एउटा मानसिक रूपले ढिलो सुस्त बालक थिए। स्कुलबाट उहाँलाई निकालियो, स्कुलबाट एउटा चिठी दिएर पठाइयो। स्कुलबाट चिठी दिएर के पठाइयो भने, हामी यो चिठी आमालाई देऊ है भनेर पठाइदिनुमा, हामी तिम्रो छोरालाई पढाउन सक्दैनौँ किनभने ऊ मन्दबुद्धिको छ। ल हेर्नुहोस्, आमाले के गर्नुभयो यसमा? आमाले, आमा पाउलिनले के गर्नुभयो त भने, बाबु स्कुलबाट चिठी, आमा यो चिठीमा के लेखेको छ भन्दा उहाँले के भन्नुभयो भने, बाबु तिमी असाध्यै जिनियस ट्यालेन्टेड रहेछौ, तिम्रो स्कुलमा तिमीलाई पढाउन सक्ने क्षमता भएका टिचरहरू छैन रहेछ, अब म तिमीलाई पढाउँछु भनेर घरमा पढाउनु भयो। उहाँले सङ्गीतको माध्यमबाट पढाउनु भयो। त्यो घर कस्तो थियो भने आमा पाउलिन सक्षम थिइन्, सिकेकी थिइन्, पढेकी थिइन्, इम्पावर थिइन्, सशक्त महिला थिइन्। उनलाई पढ्न लेख्न सङ्गीतमा ठुलो इच्छा थियो र बाबु बिजुली व्यापारी थिए, तर उनले सङ्गीतको माध्यमबाट त्यो सुस्त मनस्थिति भएको बच्चालाई पढाउन सुरु गरिन् र बाबुले पनि एउटा गणित र विज्ञानको बुद्धि बिउ उहाँमा छिराइदिनु भयो। तर यो बालक के भयो त भने genius of the 20th century, father of modern physics भएपछि हेर्नुहोस्, आमा र बाबुको बोलीले गर्दा। त्यति होइन, आमाले पनि तिमी मन्दबुद्धि, तिमी काम छैन, पढ्न सक्दैनौ भनेको भएर आमाले बोल्न नसकेको भए के हुन्थ्यो? अल्बर्ट आइन्स्टाइनलाई आज नचिन्ने हामी को छौँ र? आमा र बाबुको बोली, प्रेम, समर्थन र विश्वासले शताब्दीको जिनियस बनायो एउटा छोरालाई, मन्दबुद्धि छोरालाई। ल भने अर्को कुरा, यो एउटा उहाँको अल्बर्ट आइन्स्टाइन हो, उहाँ एउटा सफल व्यक्ति बन्नुभन्दा महत्त्वपूर्ण मूल्यवान व्यक्ति बन्नु हो भन्नुहुन्छ। जसले कहिले गल्ती गर्दैन उसले कहिले नयाँ कुरा सिक्दैन, त्यसकारण गल्तीसँग नडराउनुहोस् भन्नुहुन्छ उहाँले। उहाँले थ्योरी अफ रिलेटिभिटी उत्पादन गर्नुभएको थियो र उहाँलाई पनि बोल्न डर लाग्दो रहेछ, सार्वजनिक रूपमा भाषण गर्नु उहाँलाई पनि डर लाग्दो रहेछ, जो आज हामी कुरा गर्दैछौँ। अर्को कुरा हेर्नुहोस्, अर्को आमाको म कुरा गर्दैछु। के क्लारा हिटलर हिटलरको आमा थिइन्। क्लारा हिटलरले आफ्नो छोराको कलाकार बन्ने सपनामा साथ दिएकी थिइन्। क्लारा हिटलर कस्तो रहेछ भने हिटलरको आमा छोरालाई असाध्यै माया गर्ने, सुरक्षा दिन खोज्ने, तर क्रूर श्रीमानबाट उहाँ पिटाइ खानुहुन्थ्यो, हिंसा हुन्थ्यो, घरेलु हिंसा हुन्थ्यो। हिटलरको बुवाले आमा र हिटलरलाई धेरै पिट्नुहुन्थ्यो। अशक्त थिइन् उनी, कमजोर थिइन्, आवाजविहीन थिइन्, केही पनि बोल्न सक्दैन थिइन्। जस्तो हाम्रो नेपाली धेरै जस्तो महिला हुन्छ नि, केही पनि बोल्न नसक्ने, सहने मात्रै, त्यस्तै क्लारा हिटलर थिइन्। उपस्थित महानुभावहरू, अनि के भयो त भने उहाँले अल्फ्रेड हिटलरको बच्चामा राम्रो विद्यार्थी थियो, उनलाई कलाकार बन्ने एकदम ठुलो सोख थियो, कलाकार बन्ने। तर उनको बुवाले त्यो हुन हुँदैन, कलाकार बन्न पाउँदैनस् भनेर रोक्नु भएको थियो। तर बुवा मरिसकेपछि आमाले कलाकार विद्यालयमा पढ्नलाई लग्नुभयो, दुवै फेरा फेल हुनुभयो। आमा बितिन् जब 48 वर्षको उमेरमा आमा बितिन्, जब हिटलर 17-18 वर्षको थिए आमा बितिन्। हिटलर असाध्यै विचलित भए। उनले त्यो बदलाको भावनालाई क्रूरतामा बदले। आमाको बिछोड सहन सकेन। तर त्यसपछि उनी हिटलर हिटलर हुनु लाग्यो। तर हिटलरमा एउटा राम्रो गुण के थियो भने उनी बोल्नलाई असाध्यै सिपालु थिए, असाध्यै सिपालु, सिक्थे, गुरु राखेका थिए। हिटलर आत्मअध्ययन निरन्तर अभ्यास गर्थे, भिडको मनोविज्ञान बनेर बुझ्थे। उनको त्यो एउटा एकदम राम्रो गुण थियो, चाहे राम्रो बोलोस् चाहे नराम्रो गरोस्। तर त्यो बोल्दा पनि बोलेर के गरे, बोलेर उनले जिते, संसार त जिते। यो संसारमा भएको ठुलो परिवर्तनहरू लेखेका निर्जीव शब्दले होइन, बोलेका सजीव शब्दको कारणले हुने गर्छ भनेर हिटलर मध्ये हिटलरले मोहित पार्थे। हिटलर हिटलर भए। उनले के गरे त भने असल वक्ता त भए, तर शताब्दीको क्रूर व्यक्ति भए। कसैले सम्झिन्छ भने, नराम्रो गाली गर्नुपर्छ भने हिटलरलाई हामी सम्झन्छौँ। हेर्नुहोस्,